टिकौली जङ्गल, टिकौली जङ्गलको हाइवेको छेउमा गैँडा। यो बच्चा यो मान्छे मानेको छैन, कालले कुतकुता रहेछ क्या हो गाइस। यस्तो अटेरी व्यक्ति आम्मा कसम अहिलेसम्म देखेको छैन के हो। यस्तै यस्तै मान्छेलाई हो काल आउने guys. Hello guys, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला है। अनि हेर्नुहोस् है, हामी अहिले टिकौली जङ्गलमा छौँ है। गैँडा निस्किया गाइस, गैँडा हेर्नुहोस् त, त्यहाँ गैँडा निस्किएको छ गाइस, हेर्नुहोस् त्यहाँ हेर्न सक्नुहुन्छ हाम्रो राष्ट्रिय जनावर गैँडा हेर्न सक्नुहुन्छ है। खुलेआम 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 हाइवेको छेउमा हेर्न सक्नुहुन्छ, हेर्नुहोस् गैँडा हेर्न सक्नुहुन्छ है। ओ मामा नजानु न, यतै आउँछ के, नजानु भनेको। कति अटेरी मान्छे यस्तै हो के, कालले कुचकुचाउने गाइस, यस्तै मान्छे हो चाँडै जाने। हेर्नुहोस् त त्यहाँ गैँडा छ अनि यस्तै मान्छे हो चाँडै जाने। नजा नजा भन्दा मानेको छैन है। गैँडाले दौडिन पर्यो भने डेन्जर दौडिन्छ गाइस, मान्छे मारिदिन्छ। अनि यो पागल व्यक्तिलाई मैले नजा नजा भन्दा भन्दै गएको छ, अहिले मान्छे देख्ने साथै दौडेर आएर हान्छ है। हेर्न सक्नुहुन्छ है, नजा भनेको कति बौ लाग्यो, कति मूर्ख के। ल हेर्न सक्नुहुन्छ हाम्रो निकुञ्ज, निकुञ्ज हेर्न सक्नुहुन्छ। हाम्रो यो टिकौली जङ्गल हो, गैँडा त्यहाँ छ, सबैले हेर्न सक्नुहुन्छ है। हाम्रो नेपालको राष्ट्रिय जनावर एक सिँगे जनावर है। सबैजनाले यो भ्लग चाहिँ स्किप नगरिकन हेर्नु होला है। अहिले चाहिँ जङ्गलको छेउमै छ, बाटोको छेउमै छ, हेर्न सक्नुहुन्छ है। हजुरहरूले हेर्न सक्नुहुन्छ। मिल्छ भने म अलिकति यताबाट देखाउँछु है। रोक्नुहोस् है, रोक्नुहोस् है, रोक्नुहोस् है। ल हेर्नुहोस् है, अहिले गैँडा हेर्नुहोस् है। धेरै अगाडि गयो भने त आउँछ लगाट्न, तर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्। मामा अगाडि नजानु है, मैले भनिरहेको छु है, मामा अगाडि नजानु। यो मान्छे एकदम मूर्ख के, हेर्नु न गाइस, नजानु भन्दा पनि गएको। ल हेर्नुहोस् त कति मूर्ख के, हेर्नुहोस् त कति मूर्ख। अहिले पुलिस आएर समाउँछ, नजिक नजाऊ भन्दा भन्दै गएर। ल हेर्नुहोस्, हरर आउँछ है, हरर आउँछ। यता आउनुहोस् न मामा यार, नजानुहोस् न यार प्लिज। ल हेर्न सक्नुहुन्छ गाइस, हाम्रो निकुञ्जको गैँडा। यो चाहिँ हाम्रो टाढी के अरे भनौँ न, के अरे टिकौली जङ्गल, टिकौली जङ्गलको हाइवेको छेउमा गैँडा। यो बच्चा यो मान्छे मानेको छैन, कालले कुचकुचा रहेछ क्या हो गाइस। यस्तो अटेरी व्यक्ति आम्मा कसम अहिलेसम्म देखेको छैन के हो। यस्तै यस्तै मान्छेलाई हो काल आउने गाइस, यस्तै यस्तै मान्छेलाई हो काल आउने के, जति भन्दा पनि नटेर्ने के। कमसेकम भनेको मान्नुपर्छ नि गाइस, यो सानो कुरा होइन, गैँडा हो, आउने साथै मान्छेलाई मार्छ। ल हेर्नुहोस् त यता हेरिरहेको छ, ल हेर्नुहोस् यता हेरिरहेको छ, हेर्नुहोस् है। अब पुलिस आएर बाइक लैदिन्छ यो मान्छेको, यो मान्छेको है गाइस। पुलिस आएर बाइक लैदिन्छ है। पुलिसहरू आउँदैछ, हेर्न सक्नुहुन्छ। हाम्रो यो हेर्नुहोस् हेर्नुहोस् गैँडा हेर्नुहोस्, यतै हेरिरहेको छ, हेर्नुहोस् है, यतै हेरिरहेको छ। हानमला झैँ गरेको छ, हेर्न सक्नुहुन्छ है। हानमला झैँ गरेको छ गैँडाले, अझै पनि टेढे होइन है, हेर्न सक्नुहुन्छ है गाइस। यो कुनै खेलाजी चिज होइन है, खेलाजी चिज होइन, कसैले जिस्काउनु हुन्न। उहाँ आफ्नो सुरले चर्नु भएको छ, उहाँलाई डिस्टर्ब गऱ्यो भने मान्छे मार्नुहुन्छ है। अनि मैले मेरो मामालाई चाहिँ नजानु भन्दा भन्दै मानेन है। म चाहिँ एकदम एकदम टाढा बसेर जुम गरेर भिडियो गर्दैछु। हेर्न सक्नुहुन्छ जङ्गलको बिचमा। मामा भेन आयो है, भेन आयो, बाइक लैदिएला, बाइक लैदिएला है, भेन आयो, भेन आइसक्यो। हेर्न सक्नुहुन्छ गाइस, हेर्न सक्नुहुन्छ हाम्रो गाउँमा गैँडा, हाम्रो टिकौली जङ्गलको हाम्रो महान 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 राष्ट्रिय जनावर हाम्रो एक सिँगे गैँडा विश्वमा छैन, विश्वमा छैन गाइस। एक सिँगे गैँडा हाम्रोमा छ। ल हेर्न सक्नुहुन्छ नेपाली राष्ट्रिय गैँडा, हेर्नुहोस् है, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् यता हेरिरहेको छ, इमान्दारको साथमा चर्न दिनुपर्छ। अब यी भाले रहेछ गाइस, भाले रहेछ, तलपट्टि के छ त्यहाँ हेर्न सक्नुहुन्छ, जुम गरेर एकदम भाले रहेछ, तलपट्टि हेर्न सक्नुहुन्छ। यो आमा, यो आमा कति ठुलो हो हेर्न सक्नुहुन्छ है, तलपट्टि हेर्न सक्नुहुन्छ है। यो आमा के विधि ठुलो हो। फेरि ठुलो चाहिँ मैले के अरे उहाँको छालालाई भनेको है, अरूलाई ठुलो भने होइन है। फेरि मजाक नसोच्नुहोस् है, अरूलाई ठुलो भनेको होइन है, उहाँको टाउको चाहिँ ठुलो भनेको क्या गाइस, टाउको ठुलो क्या है। फेरि हजुरहरूले नराम्रो सोच्नु होला है, नराम्रो सोच्नु होला फेरि, ठुलो चाहिँ अर्कैलाई भन्ने अनि कुरो घुमाउने नभन्नु होला है। होइन होइन, मैले त्यस्तो भन्न खोजेँ होइन। भाले रहेछ, टाउको ठुलो, टाउको एकदम ठुलो रहेछ ल, हेर्नुहोस् त यहाँ टाउको एकदम ठुलो छ गाइस। यति भन्दैमा अब हामी छुट्टिन्छौँ। गाइस यसले मान्छे मार्न नि सक्छ। दादा धेरै नजिक नजानु होला है, दादा दिदी हजुर नजिक नजानु होला है। हजुर हजुर धेरै नजिक नजानु होला है। ठिक छ ठिक छ, केही छैन। सबैजना हुनुहुन्छ यहाँ, सबैजना है, सबैजना हुनुहुन्छ, सबैजना हुनुहुन्छ, हेर्न सक्नुहुन्छ गाइस। सबैजनाले हेर्नु होला है। हाम्रो निकुञ्ज, निकुञ्ज हेर्नुहोस् हेर्नुहोस् त, एक सिँगे गैँडा, एक सिँगे गैँडा कुनै देशमा पाउँदैन गाइस। एक सिँगे गैँडा कुनै देशमा पनि पाउँदैन, तर हाम्रो यो टिकौली जङ्गलमा पाउँछ। यहीँ छ हाइवे, हाइवे यहीँ छ, हेर्न सक्नुहुन्छ, हाइवे यहीँ छ। हाइवेकै छेउमा निस्केको गैँडा, एक सिँगे गैँडा। प्लिज हेर्नु होला, स्किप नगरिकन भिडियो हेर्नु होला। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। अहिले 57,000 सब्सक्राइब पुगेको छ। प्लिज सबैजनाले नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है। म एउटा युट्युबर भएको लागि चाहिँ मैले भ्लग बनाएको हो। हेर्न सक्नुहुन्छ मेरो राष्ट्रिय जनावर। उसलाई जिस्काउनु हुन्न है, उसलाई जिस्काउनु हुन्न। उसलाई जिस्काउने साथै मान्छे मार्छ गैँडाले। हात्तीसँग जुझ्ने भनेपछि मान्छे मार्न गैँडाको लागि कुनै ठुलो कुरा होइन के, गैँडाको लागि कुनै ठुलो कुरा होइन। त्यही कारणले गाइस सबैजना यो टिकौली जङ्गलको बाटो हिँड्दाखेरि सतर्क हुनु होला है, एकदम सतर्क हुनुहोस्, किनकि हाइवेको छेउछेउमै आउन थालेको छ है। अस्ति पनि एउटा बाघ आएको थियो, हाइवेको बिचमा एउटा बाघ आएको थियो। अहिले चाहिँ यहाँ छेउमै गैँडा हेर्न सक्नुहुन्छ है। अस्ति चाहिँ ठ्याक्कै बेलुका 3 बजे आएको थियो गाइस बाघ हाइवेको बिचमा। अनि अहिले चाहिँ गैँडा आयो, यति आउन लागेको जस्तो छ, हेर्नुहोस् है, यति आउन लागेको जस्तो छ गाइस। म त अगाडि गएको छैन, हजुरहरूलाई जुम गरेर देखाएको छु है। म चाहिँ अगाडि जान्न मलाई डर लाग्छ है, म गैँडाको इज्जत गर्छु है, किनकि हाम्रो राष्ट्रिय जनावर हो, म इज्जत गर्छु है। त्यही कारणले हजुरहरूलाई चाहिँ मैले देखाउनलाई जुम गरेको हो क्या। हेर्नुहोस् न कति मजाको छ त। हाम्रो नेपाल भनेको नेपाल हो, हाम्रो नेपाल मातृभूमि, मेरो नेपाल आमा, मेरो नेपाल भनेको हाम्रो हो गाइस। एक सिँगे गैँडा विश्वमा छैन, विश्वमा छैन गाइस एक सिँगे गैँडा, तर हाम्रो नेपालमा एक सिँगे गैँडा छ। हेर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ, एक सिँगे गैँडा विश्वमै छैन गाइस। हजुरहरूले गुगलमा सर्च गरेर नि हेर्न सक्नुहुन्छ है। एक सिँगे गैँडा भनेको सिर्फ हाम्रो नेपालमा हो, नेपाल। अनि यो बाटो चाहिँ टिकौली जङ्गलको बाटो हो है, टिकौली जङ्गलको बाटो हो, हेर्न सक्नुहुन्छ, बाटोको छेउमा छ। प्लिज हजुरहरू पनि कुनै बेला यो टिकौली जङ्गलको बाटो हिँड्नुहुन्छ भने सतर्क हुनु है, मान्छे मार्न नि सक्छ है। प्लिज एकदम सतर्क भएर बस्नु होला, किनकि ज्यानभन्दा ठुलो केही होइन। उहाँलाई फेरि गैँडालाई अलिकति चिज मन परेन भने लकाटेर हुन्छ कि के गरेर हुन्छ, मान्छे मार्नुहुन्छ उहाँले है। त्यही कारणले गाइस जिस्काउनु हुन्न, बरु टाढै बस्ने, भिडियो बनाउन मन छ भने टाढै बसेर बनाउने गाइस है, अगाडि जानुहुन्न। अनि कृपया सबैले 57,000 सब्सक्राइब पुगेको छ गाइस है, 58,000 पुऱ्याउनु पर्यो सबैले गाइस। सबैले नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, बेल आइकनलाई अन राख्नु होला है। अनि यति भन्दैमा म अहिले छुट्टिन्छु। हाम्रो गैँडाजीलाई पनि म डिस्टर्ब गर्दिनँ, तर गाइस फेरि पनि भन्छु, टिकौली जङ्गलको बाटो हिँड्दाखेरि एकदम सतर्क हुनुहोला है, एकदम सतर्क हुनुहोला। म मदन हो, मदनले मैले भनिरहेको छु। प्लिज कृपया सबैले यो कुरा याद राख्नुहोस्। अनि अस्ति 3 बजे हाइवेको बिचमा निस्किएको थियो बाघ, अहिले देख्यौँ हामीले गैँडा। त्यही कारणले मेरो भगवान् सबैजना सतर्क हुनुहोला। अब उहाँलाई छोडिदियौँ हामीले, बाई बाई, उहाँलाई गैँडालाई बाई बाई, आफ्नो सुरले चढोस् चरोस् होइन। अहिलेको लागि चाहिँ हामी जाउँ गाइस है, धेरै बेर बस्यो भने उहाँलाई नि रिस उठ्छ, फेरि हराएर आउनुभयो भने कहाँ भाग्ने, बाँच्ने चान्सै हुन्न। त्यही कारणले अहिले मौका पा भएर चाहिँ म अलिकति टाढा बसेर जुम गरेर अनि हजुरहरूलाई देखाएको हो क्या, हजुरहरूलाई देखाएको हो है। त्यति भन्दैमा म लाग्छु अब गाइस है। मास्क लाएर हिँड्नुपर्छ के अरे, पब्लिक छ मलाई चिनेको होइन, त्यही कारणले मास्क लाएर हिँड्नुपर्छ मैले है, किनकि मलाई सबैले चिन्नु भएको छ है। हेर्न सक्नुहुन्छ अहिले मान्छे प्याक्का प्याक छ, मान्छेहरू देख्न सक्नुहुन्छ, सबैले देख्न सक्नुहुन्छ, एकदम मान्छे प्याक छ गाइस है। सबैले हाइवेको छेउमा हेर्नुहोस्, हाइवेको छेउमा है, हाइवेको छेउमा छ। कृपया सबैजनालाई भनेको छु, कोही आउनु भयो भने टिकौली जङ्गलको बाटो आउनु भयो भने सतर्क हुनु होला है, एकदम सतर्क, एकदम सतर्क हुनु होला। यसरी गैँडा घुमिरहेको हुन्छ। अस्ति 3 बजे बाघ निस्क्यो बिच हाइवेमा, अहिले फेरि गैँडा निस्क्यो हाइवेको छेउमा, हेर्न सक्नुहुन्छ है। अनि अब गाइस त्यति भन्दैमा म बिदा माग्न चाहन्छु है। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि बेल आइकनलाई अन राख्नुहोला अनि सक्दो भन्दा सक्दो माया गर्नुहोला। त्यति भन्दैमा म अहिले छुट्टिन चाहन्छु। Bye bye guys.